आज वैशाख 18 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको सेयर बजारमा राम्रो बढोत्तरी भएको छ। करिब 26 अङ्कले बढेर नेप्से इन्डेक्स 2006 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 4 अर्ब 80 करोड भन्दा धेरै कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलमा माथि र तल दुवै साइडमा केही माइनर स्याडो रहेको देखिन्छ। क्यान्डलको साइज ठिकै मान्नुपर्छ। कारोबार रकम भने एकदम तेज छ, करिब 5 अर्ब हाराहारी जम्मा 20 करोड कम छ। ओभरअल मार्केट पार्टिसिपेसन तेज बढेर गएको देख्न सकिन्छ र बजार यसरी तेज घटिरहेको बजार केही साइडवेज बसेर माथितिर जान खोजेको जस्तो देखिएको छ। अब आजको इन्टरडे चार्ट हेरौँ। मार्केट आज पनि पुनः ग्याप अप ओपनमै भएको थियो। त्यसपछि बजार पुनः तल आएको देखिन्छ। केही तल आइसकेपछि नै फेरि केही साइडवेज बसेर भने राम्रो मार्केटले माथितिरको यात्रा तयार गरेको देखिन्छ। केही माथि पुगिसकेपछि आजको लागि डिआई क्रिएट गरेर भने बजार केही घट्दै तल आएको देखिन्छ। सधैँ चाहिँ केही घटेको बजार केही पोइन्ट सुधार भएर बन्द भएको छ। ओभरअल ट्रेन्ड के छ भनेर हेर्छ भने 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड भेरी पोजिटिभ छ र यसरी माथि अहिले चाहिँ एउटा लोएस्ट पोइन्टबाट बजारको मुभ हेर्ने भने चाहिँ एउटा राम्रो अपवर्ड मोमेन्टम गएको, अपवर्ड डिरेक्सन क्याच गरेको देखिन्छ र मार्केट 5 मिनट्स टाइम फ्रेममा बुलिस रहेको हामी देख्न सक्छौँ। एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केट लामो समय साइडवेज बसेर साइडवेज ब्रेकआउट गर्दै माथितिर गएको देखिन्छ। 5 मिनट्स टाइम फ्रेममा हामी हेर्न सक्छौँ यो लोएस्ट पोइन्टबाट मार्केटको स्ट्रक्चर चाहिँ एउटा बुलिस स्ट्रक्चर क्रिएट गर्दै मार्केट पोजिटिभ हुँदै अगाडि बढेको हामी देख्न सक्छौँ। सो 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बढ्दो क्रममा देखिएको छ। अहिले हामीले हेर्दा मार्केटको मुभ चाहिँ यसरी माथितिर जाँदो क्रममा देखिएको छ र यो अगाडि जुन यो लोएस्ट पोइन्टबाट चाहिँ मार्केटको मुभ हेर्छौँ भने बढ्दो क्रममा देखिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर स्टिल बियरिस नै छ। मार्केटले एउटा लो लगाइसकेपछिको एउटा मुभ हेर्दाखेरि यो जुन लोएस्ट पोइन्टबाट मार्केटको मुभ हेर्दाखेरि चाहिँ पोजिटिभ देखिएको छ, किनभने मार्केटले अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर लागिसकेको छ। सो यो हाई रनिङ फेजमा छ। सो एउटा लोएस्ट पोइन्ट पछिको मार्केटको मुभ हेर्छौँ भने मार्केटको मुभ पोजिटिभ देखिएको छ। अगाडिको हाईलाई पार गर्दै माथितिर हाई हाई बनाउँदै मार्केट माथितिर गइरहेको छ। एउटा पोजिटिभ मोमेन्टम देखिन्छ। तर ओभरअल स्ट्रक्चर हेर्ने हो भने 15 मिनट्समा मार्केटको स्ट्रक्चर चाहिँ बेरिस छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केटले यता लोवर लो फर्मेसन गरेको र अगाडि पनि सेयर गरेको कुरा लगभग यो लो कन्फर्म भइसकेपछि अगाडिदेखि सेयर गरेको कुरा मार्केटले यसरी अब जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केट केही तल आए पनि यो माथिसम्म यो जबसम्म 2045 पार गर्दैन यो 2045सम्म चाहिँ जान सक्छ। त्यसपछि यो अगाडिको लोको जाँचमा यता लोवर लो फर्मेसन गरेको हुनाले मार्केटले यो लोलाई ब्रेक गर्दै तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ धेरै छ। अथवा मार्केटले यदि यसरी माथि जाने क्रममा अगाडिको हाई जुन छ यसलाई पार गरेर यदि माथितिर लाग्छ भने 2045भन्दा माथि लाग्छ भने चाहिँ 15 minutes time frame market structure bullish हुने र मार्केटले नयाँ डिरेक्सन नयाँ यात्रा चाहिँ तयार गर्न सक्ने, मार्केट अगाडि बढ्न सक्ने, बढ्दो क्रममा चाहिँ मार्केटले बुलिस मोमेन्टम क्याच गर्न सक्ने स्थितिहरू हुन सक्छ भन्ने कुरा थियो र यो कुरा अहिले पनि भ्यालिड छ। 2000 आगामी दिनमा 2045 पार गर्दै माथि जान्छ भने मार्केटको लागि नयाँ नयाँ टार्गेटहरू सेट गर्न सकिन्छ। मार्केट केही धेरै माथि जाला कि भनेर एक्सपेक्ट गर्न सकिन्छ। 15 मिनट्समा के क्लियर बुलिस रहनेछ मार्केट। तर जबसम्म 2045 पार गर्दैन तबसम्म मार्केटको मुभ भनेको चाहिँ 2045 क्रस नगर्छ, जति माथि गयो भने फेरि तलतिर जान सक्ने कुरा चाहिँ नकार्न मिल्दैन। सो यसरी चाहिँ हामीले हेर्न सक्छौँ। अहिले चाहिँ मार्केट कस्तो अवस्थामा छ भनेपछि जुन हिजो अस्ति गरेको एनालाइसिस छ यही नै भ्यालिड छ। एउटा लो लगाइसकेपछि एउटा पुल ब्याककै फेजमा छ भनेर यो 2045सम्मको यात्रालाई चाहिँ 2000 पुल ब्याककै फेजमा छ भनेर हामीले हेर्न सक्छौँ।
तर एउटा कुरा चाहिँ हामीले यसमा नोटिस गर्न सक्ने कुरा भनेको चाहिँ तेज घटेको बजार एउटा चाहिँ माथि एउटा अपस्विङ दिएर लामो समय तल्लो लेभलमा कन्सोलिडेट गरेर एकुमुलेसन भएर चाहिँ माथि जान खोजेको हो कि र यो लेभललाई ब्रेकआउट गर्न लागि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। अब आवरली टाइम फ्रेममा जाउँ। ओके, एउटा सेक्टरको सेक्टर एनालाइसिस पनि राख्नेछु, भिडियो पुरा हेर्नुहोला। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर ओभरअल ठुलो स्ट्रक्चर बेरिस छ, किनभने अगाडिको लोको दाजोमा लोवर लो नै फर्मेसन गरेको छ। सो मार्केट चाहिँ केही तल जान सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ। तर मार्केटले चाहिँ जुन एउटा चाहिँ माथिबाट तल आउने क्रममा अगाडि जुन लेभलबाट मार्केटले चाहिँ एउटा हाई क्रिएट गरेको थियो, पुनः त्यो लेभलमा आएर चाहिँ मार्केट केही माथितिर जाने प्रयास गरेको थियो। इनिसियली मार्केटको मुभ कस्तो देखियो भन्दा यसरी तेज घटेको बजार मार्केट चाहिँ एउटा यो डिमान्ड जोनमा आएर केही माथितिर जाने प्रयास गर्यो र तल आएर चाहिँ केही साइड बसेर फेरि माथितिर जान सक्ने जाने चाहिँ यात्रा देखाएको छ। मेरो एजम्सन चाहिँ तल्लो लेभलमा साइडवेज बसेको हुनाले माथितिर जान सक्ने भन्ने एजम्सन चाहिँ हुन्थ्यो, तर मोर लाइकली यो लेभलले चाहिँ यो लेभलमा डिमान्ड क्रिएट हुन नसकेको हो कि यसलाई ब्रेक गर्छ कि भन्ने थियो। तर मार्केट केही माथितिर गएको छ र अब माथि जाने क्रममा केही माथि गएर चाहिँ यदि मार्केटले 2045लाई पार गर्छ भने मोर लाइकली अगाडिको हायरलाई पार गर्दै माथितिर जान सक्छ। यदि 2045लाई पार गर्न सक्दैन भने चाहिँ मार्केट पुनः माथि गए पनि आखिर जान चाहिँ तलतिर जान सक्छ। मार्केट जहिले पनि म्यानिपुलेसनमा चल्ने गर्छ। मार्केट अगाडि बढ्नको लागि फ्युल चाहिन्छ। सो फ्युल भनेको लिक्विडिटी हो। बाहिर सेलरलाई ट्र्याप गरेर मात्र मार्केटको मुभ हुने गर्छ, यो कुरा विचार गर्नुपर्छ। सो अहिले मार्केट माथितिर गइरहेको छ, तेज घटिरहेको मार्केट त्यसकै ब्यालेन्सिङको लागि माथि गएको हुन सक्ने रूपमा यसलाई लिन सकिन्छ। नयाँ मुभ अथवा नयाँ मोमेन्टम छ कि छैन भनेर हेर्नको लागि चाहिँ मार्केटले यो लो क्रिएट गरिसकेपछि जबसम्म यो लो ब्रेक गर्दैन तबसम्म मार्केटको मुभ चाहिँ माथितिर हुनसक्छ भन्ने कुरा हामीले बुझ्न पर्ने हुन्छ। सो अब एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट सिक्न चाहनुहुन्छ भने, एसएमसी को टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज ए एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। ओके, अब डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। हिजोको क्यान्डल बियरिस क्यान्डल बनेको थियो र अगाडिको क्यान्डलभन्दा केही थोरै तल क्लोज गरेको हुनाले केही तलतिर जान सक्छ कि भन्ने एजम्सन थियो, तर पर्फेक्टली अगाडिको क्यान्डलको क्लोजिङ चाहिँ ओके मा तल नै नभएको जस्तो पनि देखिएको छ। ओभरअलमा हिजोको क्यान्डल केही नेगेटिभ तलतिर जान्छ भन्ने जस्तो देखिए पनि बजारमा खासै तलतिरको मोमेन्टम आएन र आज एउटा बुलिस क्यान्डल बन्दै माथि गइरहेको छ। र यसरी तल आउने क्रममा चाहिँ हामीले एउटा नोटिस गर्नुपर्ने कुरा चाहिँ एउटा थोरै यसमा मैले आफ्नो एनालाइसिसमा केही सुधार गर्नुपर्ने पनि महसुस गरेको छु। ओभरअलमा चाहिँ जब एउटा डिमान्ड लेभल हुन्छ, यो डिमान्डलाई ब्रेक नगरेसम्म चाहिँ मार्केटको चान्सेस भनेको केही माथितिर जान सक्ने स्थिति रहन्छ। यो डिमान्डमा टच गरुन्जेलसम्म चाहिँ मैले हजुरहरूलाई एनालाइसिस कुन हिसाबले सेयर गरेको थिएँ भने मार्केट माथिबाट यसरी घटेको थियो, यो लेभलमा केही माइनर पुलब्याक दियो, सेम यो लेभलमा आउँछ केही माइनर पुलब्याक दिएर अनि बल्ल तल यसरी जान्छ भन्ने कुरा थियो। तर मार्केटले यो लेभलमा एउटा मात्र ग्रिन क्यान्डल फर्मेसन गर्यो, त्यसपछि मार्केट चाहिँ साइडवेज बस्यो, यो माथितिर जान सकेन। So very high chances market तलतिर जान्छ भन्ने कुरा थियो। तर जबसम्म एउटा लेभलमा आएर मार्केटले एउटा केही डिमान्ड क्रिएट भइसकेपछि जबसम्म त्यो लेभललाई ब्रेक गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस भनेको माथितिर पनि जान सक्छ भन्ने कुरा चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। यो चाहिँ अब मैले अर्को पटकदेखिबाट एनालाइसिस गर्दा यसमा चाहिँ केयरफुल भएर गर्ने प्रयास गर्नेछु। ओके, ओभरअलमा चाहिँ एउटा डिमान्ड लेभलबाट जुन क्यान्डलबाट मार्केटले अगाडिको एउटा इम्पल्सिभ राइज हुँदै एउटा हाई क्रिएट गरेको थियो, पुनः त्यही लेभलमा आएको हुनाले यो लेभलबाट चाहिँ एउटा सपोर्ट रेजिस्टेन्स सपोर्टको हिसाबले पनि एउटा डिमान्ड सप्लाई अथवा डिमान्डको हिसाबले पनि मार्केट चाहिँ यो लेभलबाट केही न केही मुभ जान्छ भन्ने एउटा एक्सपेक्टेसन गर्न सकिने लेभल हो र त्यो लेभलबाट मार्केट माथितिर गएको छ। अब यो लो अझै पनि कन्फर्म भइसकेको छैन र मार्केटले चाहिँ जबसम्म यो हाईलाई पार गर्दैन तबसम्म चाहिँ मार्केटको चान्सेस केही तलतिर पनि जान सक्छ। यो कुरा चाहिँ हामीले डेली टाइम फ्रेमबाट एनालाइसिस गर्न त्यति ठिक हुँदैन। अहिले चाहिँ मार्केट माथि गइरहेको छ। यसलाई सर्फेसली हेर्दाखेरि चाहिँ माथिबाट आयो मार्केट, एउटा यो लेभलबाट केही पुलब्याक गएको जस्तै पुनः यो लेभलबाट पनि त्यही किसिमको अगाडिको जस्तै पुलब्याकको लागि मात्र गएको हुन सक्ने कुरा चाहिँ एनालाइसिस गर्दै यो कुरा नकार्न मिल्दैन।
ओके, अब आजबाट चाहिँ मैले एउटा सेक्टरको सेक्टर एनालाइसिस गर्ने प्रयास गरिरहेको छु। आज विकास ब्याङ्कमा चाहिँ एउटा उछाल आएको हुनाले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई नै एनालाइसिसमा लिएर आएको छु। डेभलपमेन्ट ब्याङ्क सेक्टर हामीले हेर्छौँ भने मार्केट माथिबाट तल आउने क्रममा जुन अगाडि फल भइरहेको थियो, सिमिलरली जस्तो नेप्से यसरी फल हुँदै आयो, सो डेभलपमेन्ट ब्याङ्क पनि यसरी फल हुँदै आएको थियो र जुन अगाडिको अन्तिमको जुन नेप्सेमा भनेको जस्तै जुन एउटा डिमान्ड क्यान्डल छ, सेम त्यही क्यान्डलमा चाहिँ मार्केट आइपुगेको थियो र त्यो लेभलमा केही कन्सोलिडेट गरेर यहाँबाट चाहिँ इम्पल्सिभ राइज माथितिर गएको देखिन्छ। सो नेप्से पनि यसरी जाँदैन भन्ने कुरा नकार्न चाहिँ मिल्दैन। यो हाईसम्म चाहिँ नेप्से जान सक्छ वा यो हाईलाई पार गऱ्यो भने चाहिँ मार्केटले अगाडिको हाईलाई पार गर्दै माथितिर जान सक्छ। यो जुन यो अगाडिको हाई छ, यो हाईलाई पार नगरुन्जेलसम्म चाहिँ मार्केट स्टिल यो गएको मुभ चाहिँ एउटा पुनः एउटा अप्सन मात्र हो, बुलिस होइन भन्ने खालको अर्थ लाग्छ। तर अहिले हामीले हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा चाहिँ मार्केटले यो लेभल माथि गयो र ट्याक्कै सप्लाई चाहिँ टच गर्यो। यो भेरी भेरी स्ट्रङ सप्लाई हो, यसलाई एक्सिट गर्नको लागि चाहिँ मार्केटलाई धेरै गाह्रो पर्छ। आज पनि क्यान्डलले टच गरेर त्यहाँबाट केही रिजेक्सन चाहिँ भएको छ। अब आगामी दिनमा केही माथितिर त जान सक्छ, तर यो लेभललाई चाहिँ पार गर्न चाहिँ मार्केटको लागि चुनौती हुनसक्छ। 4290देखि 4420को लेभल छ। यदि मार्केटले यो लेभललाई पार गरेर माथितिर सस्टेन गर्छ भने पुनः नयाँ यात्राको लागि तयार हुनेछ र करेक्सन आउँदाखेरि हामीले बाई गर्न सक्छौँ। यदि यो लेभललाई पार गर्दैन, यो लेभलबाट पुनः रिजेक्सन हुन्छ भने चाहिँ फेरि यो तल घट्न सक्ने, तल आउन सक्ने स्थितिहरू बन्न सक्छ। अहिले ट्याक्कै सप्लाईमा छ, जबसम्म यो सप्लाईलाई एक्सेप्ट गर्दैन तबसम्म यसको चान्सेस भनेको माथि चाहिँ केही तल नै आउन सक्छ। सो एकाएक अब डेभलपमेन्ट ब्याङ्कको एनालाइसिस गर्नुपर्दा एकाएक यो लेभललाई ब्रेक नगर्न सक्छ। यो लेभलमा केही ब्रेक गर्नु पऱ्यो भने केही कन्सोलिडेट गरेर मात्र ब्रेक गर्ला कि भन्ने हिसाबले यसलाई लिन सकिन्छ। यो चाहिँ very very strong supply zone हो। ओके, अब कन्क्लुजनतर्फ जाउँ। अब राम्रो तेज घटिरहेको बजार माथितिर जाने प्रयास गरिरहेको छ, let it go up है। त्यसै गरी मार्केट अब यसमा हेर्ने नेप्से हेरिरहँदाखेरि चाहिँ अलिकति फरक छ भने सेक्टर रोटेसन भइरहेको हुनाले सेक्टर रोटेसनमा बढी ध्यान दिनुपर्छ। जुन सेक्टरहरू राम्रो राइज भइसकेको छ त्यो सेक्टरहरूमा चाहिँ प्रफिट बुक गर्न बिर्सिनु हुँदैन र जुन सेक्टरहरू तल्लो लेभलमा छ, तल्लो लेभलमा भएको सेक्टरहरू चाहिँ अब फेरि उसको पनि पालो आउन सक्छ भन्ने हिसाबले अगाडि बढ्नु नै कन्क्लुजन हुनसक्छ, त्यो भन्न चाहेँ। र ओभरअलमा 2045 पार गरिसकेपछि बजारले नयाँ यात्रा तयार गर्न सक्छ। 2045 पार नगरुन्जेलसम्म चाहिँ मार्केटको माथितिर गएको मुभ नेप्से इन्डेक्स चाहिँ एउटा करेक्टिभ मुभकै लागि मात्र गएको हुन सक्ने, अघि मैले भनिहालेँ एउटा माइनर अप्सन मात्र हुन सक्ने रूपमा नै लिन पर्ने हुन्छ। ओके, हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक च्यानल यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर रेगुलर रूपमा जोडिनु होला भन्न चाहन्छु। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।